कोदाको रोटीको लागि लसुन काटिँदै, कति मिठो बास्ना आएको है लसुनको, मिठो हुन्छ नि हरियो खुर्सानी, हैन?
रोटीमा त नहाल्ने।
के?
यो खोर्सानी र लसुन।
लसुन राखेको कस्तो मिठो हुन्छ रोटी, तपाईँलाई थाहा नै छैन रहेछ। ट्राई गर्नु न, मैले सिकाएको चिज कस्तो मिठो हुन्छ। आज पकाउने चना आलु, गुन्द्रुकको अचार, अनि यहाँनिर लसुन काटिएको, खुर्सानी अनि गोलभेडा। इन्ग्रिडियन्ट्स चाहिँ रेडी हुँदैछ। ए, अचारलाई त बोइल गर्ने हो नि?
तरकारीलाई यो।
ओके। कति पाकेको गोलभेडा है?
अस्ति नै ल्याएको। दुईवटा अचारलाई हाल्ने।
कति रहेछ किलोको गोलभेडा अहिले?
खै, अस्ति नै ल्याएको, 90 रुपियाँ, 80 रुपियाँ किलोको थियो त्यो बेला।
ए।
ल।
यो चाहिँ चनामा पड्काउनलाई लसुन। यो चाहिँ कोदाको पिठो हो। कोदाको पिठोको रोटी बनाउनु भएको आज चाहिँ नि। पख्नु। यो पनि अलिकति राख्नु त, यो हरियो। हो।
है?
ठिक छ नि। हजुर। हो, पानी राख्नु, अलिकति थोरै जिराको धुलो।
बेसार त हाल्नु पर्दैन।
पर्दैन। अनि नुन राख्ने। नुन।
पानी पुगेन।
म थपिदिन्छु। अन्त यो चाहिँ नि कोदाको ढिलो रोटी बन्दैछ। कस्तो हवाई बास्ना आएको अहिले नै, मगमग है। आहा। ल, अब यसलाई केही समय छोपेर राख्ने। कस्तो राम्रो भयो। तपाईँले यसरी बनाउनु भएको थियो पहिला कोदाको रोटी? आज मिठो हुन्छ। आहा, ल। अर्को एक बारी राख्नु। आहा, एकतिर पाकिसकेछ यो। अब यसलाई फर्काइदिने, फर्काइदिने। आहा, कस्तो राम्रो। यस्तो गरेर हेर्ने, यदि पिठो टाँसिएर आएन भने चाहिँ नि पाकिसक्यो, यो पाकिसक्यो।
पाक्यो?
थोरै तेल राख्ने।
ए, भयो, भयो।
अनि राखिदिने। सबै सबै राखिदिए हुन्छ। त्यसरी नै खनाउनु त। यसलाई छोपिदिने अनि पल्टाउने। यसलाई फर्काइदिने। कोदाको रोटी, कोदाको रोटी रेडी। तिनवटा हालिदिने। गोलभेडालाई, गोलभेडा चाहिँ नि यहाँ
यो निचोरेर कहाँ हाल्ने त्यो?
होइन, निचोरेर सेपरेट गर्ने। मैले तातो पानीमा भिजाएको। यहाँ राख्नु। निचोरेर अहिले त्यो अचारको लागि तयारी गर्ने।
काँक्रो?
अँ, अलिकति राख्नु न लसुन थोरै। तरकारीलाई चाहिँ अर्को लसुन, लसुन हरियो अनि खुर्सानी।
खुर्सानी सबै हाल्ने कि?
अँ, राखेको छु। भयो। अनि गोलभेडा राखेर मुछ्ने। अनि मसला राखिदिनु। मसला, नुन। थोरै मसला। नुन। आहा, भयो। धेरै नहाल्नु।
हो, त्यसरी नै खनाउने।
सबै हाल्ने कि?
राखे पनि हुन्छ। चिल्ली ओइल थोरै भयो, त्यति भयो पुग्छ। Chilli oil. अब यो गोलभेडालाई यसमा मुछिदिने गुन्द्रुकमा। आहा, यसमा अलिकति मेथी राख्ने, तेल राखेर मेथीलाई पड्काउने यसरी। मेथीले ज्वाइँ। आहा, अब यसलाई मुछ्ने। कस्तो राम्रो गुन्द्रुकको अचार तयार। गुन्द्रुक र हरियो लसुन कम त मिठो हुन्छ है। आहा, कस्तो राम्रो, कति राम्रो, कति मिठो।
यहाँ चाहिँ त्यस्तो
मजाले मोल्ने मिठो गुन्द्रुकको अचार। मेथी
पाक्यो? यहाँ छैन?
पाक्यो त।
कालो हुनुपर्ने।
कालो बनाउने? कालो भयो त, योभन्दा कति कालो हुन्छ?
कालो भयो भने कस्तो बास्ना हुन्छ।
ओहो, खैरो खैरो बनाउने। खैरो खैरो बनायो भने मिठो हुन्छ है। आहा, भयो भयो, खैरो धेरै त्यो कालै हुन्छ फेरि। आहा, मिठो मिठो तरकारी। आहा, बेसार, मसला राखिदिने अनि नुन। नुन।
यो तरकारी पकायो।
खार आयो, खार आयो। गोलभेडा यसमा अलिकति पानी राखिदिने, झोल। अब बन्द गरेर सिटी लगाइदिने। कोदाको रोटी, गुन्द्रुकको अचार, चना, काँक्रो खाएर हेरौँ है त। मिठो है। ल साथीहरू, अर्को भिडियोमा भेटौँला। अहिलेलाई यति नै, बाई।